साला लकडाउनले पनि तनाव बनायो यार। माका यार तनाव, अब के गर्नु हौ म यार। सेट दिमाग ह्याङ भयो। माका 4-4 दिन भइसक्यो लकडाउन भएको यार। चन्द्रीसँग पनि नभेटेको 4-4 दिन भयो। अब के गर्ने यार, तनाव भइसक्यो। अब केटाहरूलाई फोन गर्नु पर्यो।
हान, हान, हान। ओइ, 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 मलाई एआरएम दे, एआरएम छ। छ। के हो? यो म्याकलाई यतिखेर फोन गर्नुपर्ने। हेलो?
हो केटा, आज तिमीहरूलाई म दामी पार्टी दिन्छु आज, दामी।
हँ? कहाँ आउनु पर्ने?
कहाँ आउनु माका? मेरो घरमा आउन, मेरो घरमा। आज चाहिँ कोरोना भाइरस लाग्नुभन्दा अगाडि चाहिँ नि मजाले पार्टी हान्नुपर्छ केटा। ए सुन त, त्यो बिर्खेलाई पनि बोलाए, बिर्खेलाई, त्यसलाई पनि पार्टी खुवाउनु पर्ने छ। अनि मेरो घरमा छिटो आऊ तिमीहरू ल।
ल, ल, पहिलो कुरो, तँ चाहिँ चितवनको हात्ती गर्दै गर।
ल माकाहरू, छिटो आऊ। फोन राख्न, खानुको भाँडाहरू छिटो आइहाल। केटाहरू आउनु लाग्यो ल, अब म पनि जानु पर्यो। होइन माका, पैसा पनि छैन जस्तो छ आज त। बाउ कहाँ गएको छ? मार्छ ल। हो, बाउ कहाँ छ हौ? यता छैन रहेछ। भाग केटा।
ओ माकुरी, के छ?
ओ माका, के छ?
ओ डक्स।
माकाहरू आइपुग्यो, हाई।
ओ माकुरी, के छ हौ? लकडाउनले गाह्रो बनाइहाल्यो। खुलिहाल्यो, म अहिले यहाँ गाह्रो हुन्छ।
ल केटा, तिमीहरू बस्दै गर है, म चाहिँ तिमीहरूलाई केही खाजा पानी व्यवस्था गर्छु ल।
ल, ल, ल।
ल केटा, मैले ल्याएँ नास्ता सास्ता, यही हो पार्टी भनेको। अब चाहिँ खानुपर्छ है। अब हेर न यार, अहिले भनेको लकडाउनले सामानहरू पनि सकिरहेछ, यस्तै बनाइयो यो चटपट सटपट के के हो, खानुपर्छ केटा।
यस्तोले कहाँ चल्छ? बुझ खोइ बुझ, बोतल।
बुझ पखना केटा हो, मैले हाल्छु हो। यो चाहिँ तन्कै हाल त, बुझ हामी ल्याउन जाने छैन र। होइन, एकै ठाउँ बजाइदिउँ है सबैले।
ठिक छ, ल।
हेलो माकुरी, अनि चटपटे मात्रै त गएन नि त हौ, अनि यहाँ बुझ पनि हुनु पर्यो नि त, अलिकति बोतल चाहियो।
हेर केटा, अब म बुझ लिनु भयो त त्यसो भए।
ल, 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 त गएन।
खाँदै गर है।
ल। अब आउँछ बोतल, अनि आउँछ मजा। सुरु गरौँ कब्जा, अनि आउँछ मजा भन्छ नि। अब आउँछ बोतल।
अब आउँछ मजा।
अनि मात्रै मजा।
केटा हो, के हो, खाइसक्यो के हो?
बिस्तारै खाँदैछौँ।
वाउ।
तर केटा, गिलास त दुईटा मात्रै रहेछ।
ए, ठाडो बोतल हान्ने हो।
हामी अब बाउ छोरा मात्रै छौँ। तैँले बाउ आयो भने मार्छ मलाई यहाँ र।
ओ, कोदो है?
कडा, कडा।
कोदोको हो।
तिन पानी।
हाल त।
है, म त ठाडो बोतल हान्ने हो।
थोरै थोरै, धेरै खानु हुँदैन। लकडाउनको समयमा फेरि।
ए, म त ठाडो बोतल है केटा हो।
मजाले।
वाउ!
त्यसमा अघि हानेको?
अघि।
के भयो त्यसलाई?
ए, यो भाइको यस्तै हो, 4-5 दिनदेखि यस्तै भइरहेको छ। यो भाइ के हो भाइ, के भयो?
टाउको दुख्दै।
टाउको दुखो पनि भन्दैछ, हाच्छी पनि गरेर कोरोना पक्कै हो।
ल केटा हो, पार्टी पनि सकियो, भाइलाई पनि टाउको दुखेछ। अब घरतिर लाग्नुपर्छ। ल, जाउँ, हिँडौँ। ल, घरतिर लाग्नुपर्छ।
अब अर्को टर्नतिर है, अब यस्तै छ है। अहिले जाउँ, ल,
ल, अब लकडाउन पछि है, फेरि हामी पर्छ।
भाइ,
माकुरी लकडाउन पछि।
ओके छ त।
बिस्तारै बिस्तारै हिँड लड्लास।
ए बाउ, तिम्रो कस्तो पारा हो यो? लाल समाल के भन त मलाई। तँलाई किक आउट मात्रै होइन केटा, मलाई सुट आउट हान्नु विचार छ मलाई, सुट आउट। ला, मैले कस्तो काम बिगाऱ्यो, सुट आउट हान्ने गरी।
होइन, मैले तिमीले भनेर मैले चन्द्री, छुनु, आरतीसँग डेटिङै जानु छोडिदिएँ। ओ केटा, तैँले त मास्क लगाएको छैनस् त अनि। अनि हात मुख साबुनले धुइस् त? हँ? अनि तैँले त कहाँबाट आएको तैँले? कोरोना सारा ल्याइस् जस्तो लागिरहेछ मलाई। धेत् बा, के म कोरोना भाइरसलाई मेरो घरमा चुत्या बाउलाई लानु पर्यो भनेर बोलाएर ल्याउँछु र? होइन, कस्तो भाइरस आयो अहिले कोरोना। आफ्नो बाउ, आमा, बुढी, गर्लफ्रेन्डसँग पनि 5 मिटर टाढा बसेर गफ गर्नुपर्ने अरे। ए, कस्तो सस्तो होइन केटा, तैँले हात मुख साबुनले धोएर आइस भने मात्रै घरभित्र बस्नु पाउँछस्, नत्र त बाहिरै बस। बा, कति धुनु हौ हात पनि? हात धुँदा हात धुँदा मेरो त भाग्यरेखै गइसक्यो। अलिकति भएको भाग्यरेखा पनि धोएर सकिसक्यो भने अब कसरी गर्नु हौ? कस्तो कोरोना भाइरस आएछ। भाग्यरेखा सेकाएन केटा, पहिले हात धोएर चाहिँ भित्र पस्छस् भने पस्नु। आयो, बा, कस्तो टाउको दुख्यो। टाउको दुख्यो अरे तँलाई? अनि कोरोना भाइरस त लिएनस् नि त अनि फेरि। के को बा कोरोना भाइरस हुनु? अघि चन्द्रिकोमा एक गिलास तानिदिएको थिएँ, त्यसैले होला टाउको दुखेको भयो। ल हुन्छ बा, म हात धोएर आउँछु। साबुन पानीले हात सात खुट्टाहरू धोएर चाहिँ चटक्क परेर भित्र आएर बस। म चाहिँ गएँ। ल। केटाहरूसँग बिना काम हात मिलाएछ।
के भयो? ए, यो भाइको यस्तै 4-5 दिनदेखि यस्तै भइरहेको छ। यो भाइ के हो भाइ, के भयो?
कोभिड-19मा फैलिएको महामारीको सङ्क्रमणले विश्व जोखिममा परेको छ र आफ्नो देशलाई बचाउन र आफ्नो घर परिवारलाई बचाउन हजुरहरू बेला बेलामा साबुन पानीले हात धोऊ, मास्कको प्रयोग गरौँ, भिडभाडमा नजाऊ, हाच्छिउँ र खोक्दाखेरि कुहिरोले ढाकौँ। जनचेतनामूलक यो भिडियोलाई हामी अन्त्य गर्न चाहँदैछौँ। धन्यवाद। र यो भिडियो हेरेर हजुरहरूले प्रतिक्रिया दिनु र सब्सक्राइब गरिदिनु होला।